के तपाईँ अस्ट्रेलियामा मास्टर्स बाई रिसर्चको कोर्स अप्लाई गर्ने प्लानमा हुनुहुन्छ? हो, अस्ट्रेलियामा मास्टर्स डिग्रीमा जाने विद्यार्थीहरूको यदि एज 35 भन्दा अबोभ हुन्छ मास्टर्स डिग्री सक्दा ओर्दा भनेदेखि अस्ट्रेलियामा PSW र PR को लागि निकै समस्या छ। त्यस्ता विद्यार्थीहरूले र विशेषतः मास्टर्स डिग्री अलरेडी नेपालमा अथवा अरू कुनै कन्ट्रीमा गरिसकेका विद्यार्थीहरूको लागि मास्टर्स बाई रिसर्च प्रोग्राम अथवा PhD programme निकै युजफुल हुने गर्छ। सो तपाईँ पनि यदि मास्टर्स डिग्री अलरेडी सकिसक्नु भएको छ नेपालमा अनि प्रपोजल लेख्नको लागि चाहिँ एकदमै गाह्रो लागिराखेको छ रिसर्च प्रोग्राममा सुपरभाइजरलाई पठाउनको लागि भने केआइसीसँग केही त्यस्ता इन्स्टिट्युसनहरू छन् जसमा तपाईँले प्रपोजल सबमिट नगरिकन पनि रिसर्चको एडमिसन पाउन सक्नुहुन्छ, जसमा तपाईँले एक्सप्रेसन अफ इन्ट्रेस्ट मात्रै, केही लिमिटेड वर्डको एक्सप्रेसन अफ इन्ट्रेस्ट मात्रै देखाउनु भयो भने पनि तपाईँको रिसर्च एप्लिकेसन अप्रुभ हुन्छ। यसमा प्रपोजल लेखिरहनु पर्दैन। धेरै युनिभर्सिटीहरूमा तपाईँले प्रपोजल बुझाउनु पर्ने हुन्छ र प्रपोजल बुझाएर अप्लाई गर्ने युनिभर्सिटीमा पनि तपाईँले अप्सनहरू एक्सप्लोर गर्न सक्नुहुन्छ। त्यसको लागि पनि केआइसीले गाइड गर्छ। यदि तपाईँ अलरेडी मास्टर डिग्री सकिसक्नु भएको छ र रिसर्चमा जान चाहिरहनु भएको छ, किनभने रिसर्चमा जाने स्टुडेन्टलाई 35 इयर्सको जुन एज रेस्ट्रिक्सन छ PSW र PR को लागि, त्यो एप्लिकेबल हुँदैन। सो यस्ता खालका विद्यार्थीहरू हुनुहुन्छ भने तपाईँले केआइसीमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रा विभिन्न युनिभर्सिटी तथा कलेजहरूमा तपाईँको प्रोफाइल हेरेर हामीले रिसर्चको एप्लिकेसन अगाडि बढाउन सक्छौँ। सो यदि तपाईँ रिसर्च एप्लिकेसन गर्न खोजिरहनु भएको छ र पार्टिकुलरली अस्ट्रेलियामा भने आउनै पर्ने हुन्छ केआइसी।
KIC, KIC, Canada, Australia हुन्छ बेलायत नि। KIC,